साह्रो।
हिजो गत 29 गते हिजो नारायण चोकमा चाहिँ हाम्रो शाह निर्माण सेवाले चाहिँ रोड टालटुल गर्ने एउटा टेन्डर पारेको थियो। त्यसमा उनीहरूले चाहिँ के अरे 2 करोड 30 लाखमा ठेक्का पारेर चाहिँ धरानका 9वटा ठाउँमा चाहिँ रोडहरू चाहिँ टालटुल गर्ने काम पाएको थियो शाह निर्माण सेवाले इनरुवाको हो। उनीहरूले गर्ने क्रममा चाहिँ वडा नम्बर 10 को नारायण चोक स्थितिमा चाहिँ एकदम लापरवाही, एकदम चोरी चकारी, आँखा छल्ने काम, जनतालाई झुक्काउने काम जस्ता कुराहरू चाहिँ हिजो मैले सामाजिकमा पनि सञ्जालमा पनि हालिसकेको छु त्यो भिडियोहरू। र त्यसको उयसमा चाहिँ मैले वडा नम्बर 10बाट आज मैले मेयर साहब र प्रशासन अधिकृतलाई पनि पत्र बुझाएको छु। त्यो पत्र मैले अहिले मेयर साहब र उसलाई पनि दिएर आएको छु। त्यो पत्रमा चाहिँ के लेखेको छु भन्दाखेरि चाहिँ हाम्रो वडा नम्बर 10को र धराने वडा नम्बर 10 वासीको आवाज चाहिँ के छ भने यो पढेर म तपाईँहरू सामु पढ्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान नगरपालिका कार्यालय, धरान उपमहानगरपालिका, धरान 12, विषय लाइसेन्स खारेज गरी ठेक्का रद्द गरी पाऊँ भनेर चाहिँ हो। उपरोक्त सम्बन्धमा मिति 2079 5 28 गते वडा नम्बर 10 नारायण चोक स्थित शाह निर्माण सेवाले सडक मर्मत गरिरहेको अवस्थामा ठेकदारको चरम लापरवाहीको कारण सडक गुणस्तरीय नभई चोरी चाकरी र आँखा छरी सडक मर्मत गरिरहेको हुँदा निरीक्षणको क्रममा वडाबाट वडा अध्यक्ष र स्थानीय वासीसँगै जाँदा काम इस्टिमेटभन्दा बाहिर गई लापरवाही भएको कामको कारण शाह निर्माण सेवाको ठेक्का रद्द गरी नयाँ ठेक्का पुनः आह्वान गर्नको लागि चाहिँ माग गर्दछौँ। बोधार्थमा श्री प्रमुख प्रशासकीय अधिकृत विवेक राई, वडा नम्बर 10 अध्यक्ष भनेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ चिठी प्रशासन अधिकृत र हाम्रो मेयर साहबलाई चाहिँ मैले अहिले भर्खरै हस्तान्तरण गरेर आएको छु। यसलाई चाहिँ हामीले धेरै ठेकदारहरूले चाहिँ हामीलाई सडक बनाउने काममा चाहिँ उनीहरूले चाहिँ लागत इस्टिमेटभन्दा थोरै मालहरू हाल्ने, लापरवाही गरिदिने, अलिकति बढी कमिसन बाँडफाँड गर्ने, मिलोमतोमा नै नगरपालिकादेखि नै मिलोमतो भएको देखिन्छ। यसमा प्रशासन अधिकृतहरूदेखि नै मिलोमतो भएको देखिन्छ, इन्जिनियर महाशाखादेखि नै मिलोमतो भएको देखिन्छ। त्यहाँ चाहिँ हाम्रो इन्जिनियरहरू एउटा पनि खटाइँदैन, होइन, एउटा हेररेख गर्नु पनि आइँदैन। त्यो सडक मर्मत गरेको क्रममा, सडक बनाउने क्रममा चाहिँ इन्जिनियरहरूको चाहिँ एउटा फिल्डमा चाहिँ फिल्ड अफिसर एउटा इन्जिनियर खटाउनु पर्ने हो। त्यसमा कुनै पनि इन्जिनियर चाहिँ नआउने, ठेकदारहरू मात्र आउने। राति काम भएको छ अस्ति 28 गते, हिजो 29 गते बिहान मैले पक्रेको छु त्यो कामहरू। उनीहरूले राति गरेको कामहरू मैले अलिकति खनेर सबै भिडियो मार्फत देखाइदिएको छु। त्यसमा चाहिँ एकदम नगरपालिकादेखि चाहिँ इन्जिनियरहरू चाहिँ फिल्डमा खटाएर चाहिँ निरीक्षण गरेको कामहरूमा चाहिँ ध्यान दियोस्। र यो शाह निर्माण सेवाले गरेको चरम लापरवाहीको कारणले गर्दाखेरि चाहिँ धरानले जनताको आर्थिक उयसमा चाहिँ खेलवाड गरेको देखियो। उहाँहरूको रोहरमा चाहिँ यो कामहरू चाहिँ हामीले नगरपालिकाले हामी हेर्छौँ अब यसमा के गर्ने भनेर चाहिँ छलफल गर्ने, विषयवस्तु राख्ने भनेर चाहिँ कुरा दिनुभएको छ।
तपाईँ नगरपालिकाले के जवाफ दियो?
र हाम्रो माग चाहिँ यो ठेक्का चाहिँ रद्द गरेर चाहिँ पूर्ण फेरि ठेक्का चाहिँ हाम्रै वडादेखि चाहिँ यो रद्द गर्ने भनेर माग राखेको छौँ। र स्थानीय भरसक भयो भने स्थानीयको कम्पनी कन्स्ट्रक्सनहरू ठेकदारहरूलाई चाहिँ दियो भने चाहिँ एकदम बलियो रोड हुन्छ। किनभने यो यसो गर्दाखेरि चाहिँ धरानको आर्थिक धरानमा रहने पनि भयो, धरानको आर्थिक चाहिँ धरान बाहिर इनरुवा, विराटनगर, दमकतिर जाने पनि भएन। यहाँको लोकल ठेकदार कन्स्ट्रक्सनहरू पनि काम पाउने भयो, रोजगारी पाउने भयो। त्यो भएको कारणले यसलाई प्राथमिकतामा राख्नुको लागि पनि आग्रह गर्न चाहन्छु। र यो चाहिँ ठेक्का चाहिँ एकदम रद्द गरियोस्, लाइसेन्स पनि यसलाई चाहिँ ब्ल्याक लिस्टमा राख्नको लागि कानुन बमोजिम चाहिँ यिनीहरूले चाहिँ कारवाही भोग्नैपर्छ शाह निर्माण सेवाले।